यिनै मागहरूमा अड्कियो सहमति। रास्वपा नेतृत्वको बुझाइमा यी शर्तहरू स्वीकार्नु भनेको पार्टीको स्वतन्त्र निर्णय क्षमता गुमाउनु थियो। उज्यालो नेपाल पक्षको दृष्टिमा भने यी मागहरू बिना एकता अर्थहीन हुने खतरा थियो। दुई फरक सोच, दुई फरक रणनीति र यही भिन्नताले केवल 2 हप्तामै टुट्यो एकता। अब फेरि प्रश्न उही उठ्छ, यो घटनाले रास्वपालाई फाइदा भयो कि बेफाइदा? रास्वपाले आफ्नो संरचना, पहिचान र नियन्त्रण जोगायो। आफ्नो पार्टी सम्झौताको नाममा कमजोर नहुने सन्देश दियो। यसले समर्थकको एक हिस्सामा विश्वास बलियो बनायो। तर अर्कोतर्फ कुलमान घिसिङ जस्तो चर्चित व्यक्तित्वसँगको सहकार्य टुट्नु नयाँ मतदाता र नयाँ ऊर्जा गुमाउनु पनि हो। सामान्य जनताले फेरि प्रश्न उठाउने बहाना बन्यो, के नयाँ भनिएका शक्तिहरू पनि सहकार्यमा असफल हुँदैछन्? त्यसैले यो च्याप्टर न पूर्ण विजयको हो, न पूर्ण हारको। यो च्याप्टर हो नयाँ राजनीतिक शक्तिहरूले शक्ति बाँडफाँड र सिद्धान्तबीच सन्तुलन खोज्दा भोग्नु परेको वास्तविकताको। आज एकता टुटेको छ, तर राजनीतिमा अन्तिम फैसला आज हुँदैन। यस निर्णयको सही वा गलत मूल्याङ्कन आउँदो चुनाव, जनविश्वास र व्यवहारले गर्नेछ। किनकि अन्तत परिवर्तन चाहने जनतालाई न पद चाहिएको छ, न नाम। उनीहरूलाई चाहिएको छ स्थिरता, स्पष्टता र इमान्दार राजनीति। कुलमान घिसिङ र रास्वपा बीच भएको यस किसिमको दरारलाई लिएर तपाईहरूको धारणा के छ, कमेन्टमा लेख्नुहोला।
भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। साथसाथै हामीलाई युट्युबमा हेरिरहनु भएको छ भने हाम्रो युट्युब च्यानल सार्की डक्सलाई सब्सक्राइब र फेसबुकमा हेरिरहनु भएको छ भने फलो गरेर साथ र सपोर्ट गरिदिनु होला, ताकि यस्तै जानकारीमूलक भिडियोहरू लिएर आउने प्रेरणा मिलोस्। धन्यवाद।